तपाईँलाई धन्यवाद। तपाईँलाई हामी मेरो चाहिँ 500मा चाहिँ कुनै एक आध सय त्यस्तै बिग्रिएर गयो भने नत्र भने तपाईँहरूलाई तर आउनु यस।
हजुर।
बालेन शाहले हामीलाई यति ठुलो शिक्षा दिनुभएको छ कि युवालाई उठाउनुपर्छ, बुढाखाँडालाई पखाल्नुपर्छ भन्ने कुरा ठुलो शिक्षा दिनुभएको छ।
हजुरको जति हजुर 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 हजुर
अब हामी पुरै युवापट्टि लाग्ने हो।
ल हुन्छ हजुर है त। हजुर
यी बुढाले चाहिँ खाए, नेपाल खाली भए, देशमा हामी बस्न नपाउने भइसक्यौँ।
हजुर
देश जम्मै बेचिसके, तिनीहरू पैसा खाएपछि तिनीहरूले जग्गा खाउन यो नेपाल खाउँ भनेर दिएको होइन त।
युवा पढे लेखेको सक्षम है त।
युवाले पो गर्न सक्छ त, बुढा बुढाले के गर्न सक्नु?
हो। ल यो पुग्यो हजुर भेट्ने भयो है त।
3 वर्ष भए।
103 वर्ष बुवा।
103।
ल बुवा हजुरको आशीर्वाद चाहियो नि त, खै आशीर्वाद दिनु पर्यो बुवा है।
आशीर्वाद दिनु पर्यो बुवा।
ल हस् बुवा ल।
यसलाई हामीले दिएर सबैले एकमत भएर दिएपछि अनिखेर ती आफै जान्छन्, ती पाखा लाग्छन्। मैले भने नि मेरो हृदयदेखि भनिरहेको छ, दुखिरहेको छ। मैले रौतहट जिल्लाबाट जिताएर आएको चाहिँ अहिले हाम्रो चाहिँ यहाँ केही व्यवस्था हुन्थ्यो होला कि के हुन्थ्यो, बहुमत ल्याएको त्यो प्रचण्डे महाकुरे सुत्त गइदिएर अहिले बिगारेर यहाँ उ गरेर यी कुनै पनि
मेरो बुवा पनि ओम शान्ति।
है। ओहो कस्तो राम्रो, त्यही भएर छोरा यस्तो राम्रो जन्मियो।
हजुर है ल यसपालि
देशको छोरा, देशको छोरा, नेपाल आमाको छोरा, होनहार छोरा, देशलाई कहाँबाट कहाँ पुर्याउनु छ, अमेरिका।
हजुर हजुर
नेपाली कङ्ग्रेस बिपी है।
सुन्नुहोस् पुकार भाइ,
ओके
भाइ पहिले उहाँ पढाएको थियो क्या नेममा हो, म एडमिनिस्ट्रेसन
हजुर हजुर म नेममा डक्टर पनि पढ्छु।
सुन्नु न, तपाईँको यो छ नि यो टी सर्ट
गर्दाखेरि हेर्थेँ त्यति बेला
हजुर हजुर
आचार संहिता
मैले देखाए जस्तो लागेको थियो।
हजुर हजुर
फरक छ, फेरि यो उम्मेदवारी खारिज गर्छ, त्यो चाहिँ ब्यान्ड गर्नुहोस् है।
हजुर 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 हामीले विचार गरेरै गरेका छौँ है त। ल
तपाईँ
स्वतन्त्र स्वतन्त्र मिलेर ट्याक्क उठ्या भए कति राम्रो हुन्थ्यो भन त।
अब के गर्ने, हामीले प्रयास गरेकै हो। 40 होइन 40 होइन सर, यस्तो 40।
गरेनौ गरेनौ सबभन्दा गरेनौ, म त यही भन्छु क्या।
युवा अघि सर्छ, देश अघि बढ्छ। पुराना पुस्तालाई नमन, सक्षम युवालाई शरण।
कुटान पारेर गर्नुपर्छ। तपाईँहरू जस्तो युवाले गरेर भने तपाईँहरूलाई गरेर भनेदेखि तपाईँहरूलाई यसरी समात्ने हामी छौँ। अब त अब हामी
आमा नमस्ते। यसपालि घन्टीमा है भोट, घन्टीमा भोट, मङ्सिर 4मा है त। युवालाई बुवा, युवालाई भोट गर्नुपर्छ यसपालि है, युवालाई दिनु पर्यो।
3 वर्ष भए।
103 वर्ष बुवा।
103।
ल बुवा हजुरको आशीर्वाद चाहियो नि त, खै आशीर्वाद दिनु पर्यो बुवा है।
आशीर्वाद दिनु पर्यो बुवा।
ल हस् बुवा ल।
103 वर्षको बुवा
ल बुवा यसपालि घन्टी बजाउनु पर्छ है त। ल
है बुवा।
वर्ष भए बाबु।
हस् हस् बुवा।
है ल यसपालि चाहिँ अब पढे लेखेको सक्षम अनुभवी युवालाई भोट गर्नुपर्छ है सर। हजुरको नाम चाहिँ? दिवस है त।
ल बुवालाई पनि सन्चो होस्।
ल हस् thank you sir. ल हस्।
हामी भेटेको थियौँ भीमसेन थानमा कुकुर लिएर आयो तपाईँ।
ए हो हजुर हो ए हजुर हजुर राम्रो है त। ल हस् ल पुकार बम, पुकार बम।
ए हवस् हवस्, तपाईँलाई देखाएको छ है। तपाईँ घरका अरे?
हजुर यो थापाथली है त।
यो
हस् thank you. ए हजुर हजुर ल अब यसपालि हेर्नु पऱ्यो हजुरले, पढे लेखेको सक्षम अनुभवी युवा पुस्तालाई है सर घन्टीमा है त। के नाम सरको? ल हस् दिलीप सर है त। हस् thank you. ए ल
उसो सुन्नुहोस्, तपाईँ
ऋषभ भट्टराई
ए ओके
उम्मेदवार पुकार भाइ,
प्रतिनिधि सभाको उम्मेदवार नेपाली
ए
सुन्नुहोस् पुकार भाइ,
कङ्ग्रेस बिपी है।
ओके
भाइ पहिले उहाँ पढाएको थियो क्या नेममा हो, म एडमिनिस्ट्रेसन
हजुर हजुर म नेममा डक्टर पनि पढ्छु।
सुन्नु न, तपाईँको यो छ नि यो टी सर्ट
गर्दाखेरि हेर्थेँ त्यति बेला
हजुर हजुर
आचार संहिता
मैले देखाए जस्तो लागेको थियो।
हजुर हजुर
फरक छ, फेरि यो उम्मेदवारी खारिज गर्छ, त्यो चाहिँ ब्यान्ड गर्नुहोस् है।
हजुर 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 हामीले विचार गरेरै गरेका छौँ है त। ल हस् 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 thank you.
तपाईँ उम्मेदवार, ल तपाईँले पनि शुभकामना, हामीलाई
धन्यवाद भाइ।
हस् हस् धन्यवाद।
शुभकामना दिनुहोस् ल है।
हस् thank you. हस् thank you, thank you so much.
हाम्रो चाहिँ करुवा।
हस् हस्। युवा पुस्ता, अनुभवी पुस्ता, नयाँ पुस्तालाई दिनु पऱ्यो। पढे लेखेको भाइ 10 वर्ष काम गर्नुभएको छ, म 15 वर्ष काम गरेको छु, सबै यहीँ छ है दाइ। ल शुभ दिन सबैले भनिदिनुहोस् है त। ल हस्। यो बाबुले चाहिँ तपाईँलाई भोलिको दिनमा छोडेर विदेश जानु नपरोस्, यही ठाउँमा यो भविष्य बनाउने युवाले नै हो है। ल बाई है। प्रतिनिधि सभामा हाम्रो सुरज भाइ हुनुहुन्छ, उहाँ प्रदेशमा चाहिँ लालटिनमा घन्टी माथि घन्टी तल लालटिन है। अब पढे लेखेको सक्षम युवालाई दिनु पर्यो। काम गरेको भाइले 10 वर्ष काम गर्नुभएको छ, मैले 15 वर्ष काम गरेको छु, त्यो अनुसारको सबै योजना बनाएको छु, हेरिदिनु होला, पढ्नु होला, चित्त बुझेपछि। युवामा भरोसा छ हजुरलाई? युवा पढे लेखेको सक्षम है त।
युवाले पो गर्न सक्छ त, बुढा बुढाले के गर्न सक्नु?
हो।
ल यो पुग्यो हजुर भेट्ने भयो है त। है त यसपालि मङ्सिर 4मा घन्टी र लालटिन।
मेरो मान्छे हो त्यो पुकार।
सबैको प्यारो हजुर
पुकार मेरो मान्छे हो। ल पुकार त मेरो, पुकार मेरो मान्छे हो।
राम्रो पनि हाम्रो पनि।
हजुर, हस् ल।
Thank you है, thank.
सर यो भिजिटिङमा ल्याउनु न उहाँको।
युवा अघि सर्छ, देश अघि बढ्छ। पुराना पुस्तालाई नमन, सक्षम युवालाई शरण। पुराना पुस्तालाई नमन, सक्षम युवालाई शरण। घन्टीमा भोट, भ्रष्टाचारीलाई चोर, घन्टीमा भोट, भ्रष्टाचारीलाई चोर। काठमाडौँ क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा उम्मेद्वार पुकार बम हजुरको घर दैलोमा आइसक्नु भएको छ। पुकार चुनाव क्षेत्रमा मतदान गरी विजय बनाऊ। भ्रष्टाचारीलाई चोर, अब घन्टीमा भोट, भ्रष्टाचारीलाई चोर। काठमाडौँ क्षेत्र नम्बर 1 प्रतिनिधि सभा पुकार बम
नमस्ते नमस्ते हजुर। यसपालि घन्टीमा है पुकारको उम्मेदवार हो, पढे लेखेको युथलाई ल्याउनु पर्यो है त। यहाँ छ छोडेको छ, हेरिदिनुहोस् है त। हस्, thank you दाइ दिदी नमस्ते सबैलाई। म पुकारको उम्मेदवार है। यसपालि घन्टी चुनाव चिन्हमा सबैलाई भनिदिनुहोस् हजुर। म यो युवा चाहिँ उहाँ हुनुहुन्छ है, प्रदेशमा चाहिँ लालटेन, प्रतिनिधि सभामा चाहिँ घन्टी है त, घन्टी र लालटेन नबिर्सिनु है त।
म प्रदेश लालटिन चुनाव चिन्ह हजुर। गाउँघरमा उज्यालो दिने लालटिन त्यस्तो सहर पस्या छ हजुर है।
ल ब्रदर है, विचार गर्नु होला है त। हजुर मेरो नाम नाता है त ब्रदर। ल हस् हस्, thank you.
एकदम स्वागत छ।
हजुर
देश बनाउनु पर्छ हाम्रो देशलाई, एकदमै हाम्रो देश हो, रगत हो हाम्रो, एकदम बचाउनु पर्छ है एकदम।
हजुर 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 म्याम, हुन्छ म्याम। अब युवा पुस्ता नयाँ पुस्ता हुन्छ म्याम है त।
हजुरहरूलाई हाम्रो आशिर्वाद है।
हस् ल हस् हस् धन्यवाद हस् हस् thank you. ल ल मेरो बुवा पनि ओम शान्ति।
ओम शान्ति, है। ओहो कस्तो राम्रो, त्यही भएर छोरा यस्तो राम्रो छ
हजुर है। ल यसपालि
देशको छोरा, देशको छोरा, नेपाल आमाको छोरा, सन्तान।
होनहार छोरा देशलाई कहाँबाट कहाँ पुर्याउनु छ, अमेरिका तुलनामा
हजुर हजुर
लुटेर खाए
ल्याउनु छ। अमेरिका
हजुर
सबैले, लुटेर खाए, जो आयो लुट्यो, जो आयो
कहिले थियो कहिले थियो, नेपाल त धेरै
अब
लुट्यो।
अगाडि हो नि त।
हजुरहरूले नै सबै विचार गरिदिनु होला हजुरको जति।
बालेन शाहले हामीलाई यति ठुलो शिक्षा दिनुभएको छ कि युवालाई उठाउनुपर्छ, बुढाखाँडालाई पखाल्नुपर्छ भन्ने कुरा ठुलो शिक्षा दिनुभएको छ।
हजुर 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 हजुर
अब हामी पुरै युवापट्टि लाग्ने हो।
ल हुन्छ हजुर है त। ल हस् हजुरको आशीर्वाद हस्, thank you.
त्यही भएर धन्यवाद। यस्तै युवालाई अरूलाई पनि उठाउनुहोस्, सबैलाई ल्याउनुहोस्, हामी पनि उहाँहरूको पछाडि छौँ।
हस् हस् हुन्छ हुन्छ हजुर ल हुन्छ हुन्छ ओम शान्ति हजुर।
हामी त सत्यलाई चाहिँ
हजुर हस्।
उहाँ पनि उम्मेदवार नै हो,
साथ दिनेवाला हो हामी, सत्यलाई।
प्रदेश सभाको उम्मेदवार उहाँ है दिदी, म्याम प्रदेश सभाबाट उहाँ हो।
ए
हजुर, लालटिन चिन्हमा उहाँले
ल हजुरलाई पनि धेरै आशिर्वाद, हाम्रो शुभभावना, शुभकामना।
एकदमै राम्रो, धेरै धेरै हामी सबैको ओम शान्तिको तर्फबाट यो उम्लिदो रगतलाई यसरी देशमा लगाउनुपर्छ कि कहीँ कसैले खोट लगाउनु नपाओस्।
जेनेरेसनलाई चाहिँ हजुर हो, त्यो जुन हाम्रो अहिले भएको त्यो सिन्डिकेट ब्रेक गर्नै आएको हामी।
हो ल, एकदम गर्नुहोस्, आशिर्वाद छ।
हुन्छ, तपाईँहरूको आशिर्वाद है। ल हजुर,
फेरि ओम शान्तिको आशिर्वाद त प्लस छ।
मैले फेसबुकमा हेरिरहेको थिएँ पुकार बम भनेर।
ए हस्, thank you. हुन्छ हुन्छ, लाग्नै पर्छ यसपालि, लाग्नै पर्छ।
यहाँहरूको एकदम महत्त्वपूर्ण विचार रह्यो, अलिकति गफ गरौँ न म्याडम। नमस्ते, ओम शान्ति होइन त यहाँहरू, शुभ नाम यहाँको?
हजुर नमस्ते, ओम शान्ति। हजुर शान्ता थापा।
हजुर, जसरी जुन पुकार बम अथवा एकजना युवा चाहिँ उम्मेदवारी दिएर चुनावी मैदानमा आउँदै हुनुहुन्छ, सारा मतदातालाई के भन्नुहुन्छ तपाईँ?
हजुर, उहाँहरूले देशलाई अहिलेको युवाले नै अगाडि बढाउने, उहाँहरूले धेरै राम्रो गर्नुहोस्, हामीहरूको शुभभावना शुभकामना सधैँ छ।
हजुर हजुर
उहाँहरूले जे गर्नुहुन्छ अबको युवाहरूले गर्नुहुन्छ, देशको लागि
हजुर, युवाले गर्नुहुन्छ
गर्नुहुन्छ। युवा नै चाहिएको छ।
है?
बुढाखाँडाहरू त आफ्नो लागि मात्रै सोध्छन्, युवाहरूको उम्लिदो जल्दो बल्दो रगत हुन्छ। त्यही भएर उहाँहरूले आफ्नो ज्यानको माया गर्नुहुन्न, देशलाई बढी माया गर्नुहुन्छ।
त्यसको ज्वलन्त उदाहरण तपाईँले अघि पनि भनिसक्नुभयो, बालेन शाह।
हो, बालेन शाहले यति प्रोत्साहित गर्नुभएको छ हामीलाई कि अब बुढाखाँडा होइन, अब युवा चाहिन्छ देशको लागि, र उहाँहरूले धेरै अगाडि बढाउनुहुन्छ। अब भने नि मैले, अमेरिका कति पछि आएको देश हो, हाम्रो नेपाल त्यति अगाडिको स्थापित हो, तर कति पछाडि छ।
त्यस्तो हो,
त्यो नभएर अब अमेरिकालाई पनि अगाडि हामी अगाडि बढ्नु पर्यो, युवाहरूले यो बनाउनु पर्यो।
सम्भव छ? युवा आयो भने सम्भव होला,
सम्भव, धेरै सम्भव छ, हुन्छ पनि, हुन्छ।
हुन्छ एकदम। यहाँको शुभ नाम चाहिँ हजुर?
मेरो राधा देवी ढकाल।
ए सँगै हुनुहुन्छ तपाईँहरू होइन?
राधा हजुर, हामीहरू सँगै हो, बाबाको बच्चा।
यहाँको नाम चाहिँ?
मेरो सरस्वती गर्ग।
हजुर, त्यसो भए युवालाई तपाईँ पनि समर्थन गर्नुहुन्छ?
हजुर, सत्य काम गर्नु पर्यो। अब अहिलेसम्म जो आए सबैले देशलाई नै चुसे होइन, आफन्त र आफ्नालाई मात्रै गरे, देशलाई पनि गरेनन्।
राम्रो गर्नुहुन्छ, युवाहरूले नै अगाडि बढाउन सक्नुहुन्छ नि।
अब गरिब दुखीहरूलाई रोजगार देशमा छैन। कति युवाहरू विदेश गएर दुःख पाएर खाडी मुलुकमा भेडा चराएर कति दुःख पाएर बस्नुभएको छ, कति घरबार बेचेर ऋण लिएर गएको मान्छे त्यत्तिकै फर्केर आउनुभएको छ, कतिको लास आएको छ। आज युवा भोलि युवाहरूले राम्रो गर्नुभयो भने सबै स्वदेश फर्केर यो देश मातृभूमि नेपाललाई एकदम हराभरा बनाएर हेर्ने हाम्रो इच्छा छ। हामी मरे पनि यहाँ कसैले छोरा गुमाउन नपरोस्, कसैले लोग्ने गुमाउन नपरोस्, सबैले अलि सुख खुसी भएर बाँच्ने मौका पाउन् यही हजुरहरूलाई मेरो शुभकामना छ।
हस्, धन्यवाद।
ओके, देशको नागरिकलाई यति धेरै चिन्ता छ देशको बारेमा, हाम्रा पुराना नेताहरूलाई देशको बारेमा चिन्ता चाहिँ नभएको देख्नुभयो यहाँले?
उहाँहरूलाई आफन्तको मात्रै चिन्ता भयो, उहाँहरूलाई सबैले कुम्ल्याउने र विदेश लगेर जम्मा पार्ने, अनि विदेशमा गएर यहाँ काम गर्न यहाँ आफ्नो चलेन भने विदेशमा गएर आफू बस्ने आरामले रमाएर मात्रै देखियो।
तर देशलाई हामीले ठुलो योगदान दिएका छौँ, हामी त जेल नेल भोगेर आएका नेता हौँ भन्छन् नि त फेरि उहाँहरू नै।
भोगेर त आउनुभयो, तर आएपछि बिर्स्यौँ। बच्चा उही आमाको पेटमा हुँदासम्म, गर्भमा हुँदासम्म मलाई बाहिर आउन पाए हुन्थ्यो, हे भगवान् म हजुरको नाम जप्नेछु, मलाई बाहिर निकाल्नुहोस् भन्छ अरे। अनि यहाँ आएपछि उहाँ उहाँ रुन्छ अरे, उहाँको उहाँ यहाँको यहाँ भइसक्यो अरे कि।
त्यसो भए युवा आउनुपर्छ होइन त बुवा?
युवा आउनुपर्छ, यी बुढाहरू भत्ता खाएर बस्नु।
हजुर हजुर
यी बुढाहरूलाई चाहिँ अब छैन, तपाईँहरू जस्ता युवा, अब यस्ता युवालाई चाहिँ हामी जहाँबाट पनि दिन्छौँ।
हजुर हजुर
हामी अझै यो क्षेत्रबाट कतिवटा उठ्ने छन् त्यतिवटा उठाउनुहोस् है।
हजुर हजुर।
तर ऊ गर्ने यताउति जालझेल गरेर अर्कालाई जिताउने चाहिँ त्यस्ता चाहिँ नल्याउनुहोस्।
पुराना
अब यसमा स्वतन्त्र भन्ने, अनि काङ्ग्रेसलाई उठाउने जिताउने, माओवादीलाई जिताउने, कसलाई झालेलाई जिताउने, प्रचण्डलाई, प्रचण्ड के भन्दा सर्वहाराको नेता भनेर चाहिँ हामीलाई चाहिँ कति उ गर्यो, यो प्रधानमन्त्री पनि भयो, तर हामीलाई केही हेऱ्यो।
यो चुनावमा नि त्यही, अर्को चुनावमा नि त्यही यो।
अहिले जम्मै देश बेचेर जम्मै चाहिँ यिनीहरूले नेपालै बेचिसक्नु लाग्यो। यस्तालाई चाहिँ अब हटाउनै पर्छ। हाम्रो यो आत्माबाट मैले चाहिँ यसरी भनिरहेको छ, अब युवाहरूलाई चाहिँ हामीले चाहिँ दिने हो, दिने हो।
ल हो
तपाईँहरू चाहिँ त्यहाँ आएर चाहिँ हामीले आमसभासम्म गर्नु होला।
हो, ल धन्यवाद बुवा।
युवा चाहिएको छ।
हस् हस्, जाउँ।
युवालाई नै, कुरै छैन, कुरै छैन। मेरो भोट मैले चिने जानेको सबैलाई म शान्तिनगर युवा समाजको अध्यक्षको हिसाबले म चाहिँ मेरो साथीहरूलाई पनि यसैमा हाल भनेर भन्छु, यसमा डाउटै छैन।
हस्, thank you, thank you.
हस् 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 हस्।
टाटा।
ल
ल
है, यो भोट
उहाँ चाहिँ हजुर पुकार बम।
उहाँ नि हो।
तपाईँलाई धन्यवाद। तपाईँलाई हामी मेरो चाहिँ 500मा चाहिँ एक आध सय त्यस्तै बिग्रिएर गयो भने नत्र भने तपाईँहरूलाई तर आउनु, यसरी आउनुहोस्।
हजुर, हजुरको नाम चाहिँ
मेरो यहाँ उहाँलाई लेख्छ झम्कबहादुर बस्नेत मेरो नाम।
यहाँ बस्ने चिरनेली है। प्रदेशमा चाहिँ भाइ हुनुहुन्छ लालटिन, पत्नी सभामा चाहिँ
तपाईँलाई हो यस्तै चाहिएको छ हामीलाई।
हजुर
यी बुढाले चाहिँ खाए, नेपाल खाने भए, देशमा हामी बस्न नपाउने भइसक्यौँ।
हजुर। अब बनाउँछु।
देश जम्मै बेचिसके, तिनीहरू पैसा खाएपछि तिनीहरूले जग्गा खाउन यो नेपाल खाउँ भनेर दिएको होइन त।
हामीमा भरोसा छ हजुरलाई, युवा पुस्तामा भरोसा छ हजुरलाई?
हामीले केही गरेको छैन नव्यवहार। यहाँ हेर्नुहोस्, नेपालमा सुन चाँदी हिरा मोती ग्यास चुलो जम्मै यहीँ छ। यी कमिसन खाएर चाहिँ जम्मै यिनीहरूले चाहिँ यिनीहरू धनी हुने, त्यो पैसा जम्मै निकाल्नुपर्छ। तपाईँहरू जस्तो युवालाई हामी भोट दिन्छौँ, कसैले केही भनेर हुँदैन।
हुन्छ ल, हस्।
तपाईँहरू जस्तो युवालाई हामी पनि उठेर हाम्रो संसार त म हिँड्न सक्दिनँ, म 73 आशीर्वाद 74 लागि म जम्मा हिँड्न सक्दिनँ।
ए त्यो
मेरो देशमा त मेरो गाउँमा चाहिँ तपाईँहरूलाई नै सहयोग गरेर यस्ता युवा उठ्नुपर्छ। यस्ता बुढाहरूलाई दिनु हुँदैन। म जस्ता बुढालाई दिएर के काम, हिँड्न नसक्ने बुढालाई गरेर बसेर अनिखेर कहाँबाट भ्रष्टाचार गर्नुपर्छ, त्यस्तालाई दिनुहुन्छ। युवा जस्ता हाम्रा चाहिँ बालेन्द्र शाह नचिनेको मान्छे के गरी आयो, अहिले देश राम्रो गर्छ उसले, तर यहाँ खुट्टा तान्ने पनि छ।
बुवाले बुढालाई दिनु हुँदैन भन्नुभएको छ होइन, तर बुढाहरू छोड्दै छोड्दैनन्, छोड्न खोजिरहेको छैनन्, के गर्ने होला भन्नु त?
हुँदैन, हुँदैन। त्यसलाई हामीले दिएर सबैले एकमत भएर दिएपछि अनिखेर ती आफै जान्छन्, ती पाखा लाग्छन्। मैले भने नि मेरो हृदयदेखि भनिरहेको छ, दुखिरहेको छ। मैले रौतहट जिल्लाबाट जिताएर आएको चाहिँ अहिले हाम्रो चाहिँ यहाँ केही व्यवस्था हुन्थ्यो होला कि के हुन्थ्यो, बहुमत ल्याएको त्यो प्रचण्डे महाकुरे सुत्त गइदिएर अहिले बिगारेर यहाँ उ गरेर यी कुनै पनि केपी ओली सोली यी कोही यी बुढालाई दिनु हुँदैन, युवालाई चाहिँ दिनुपर्छ काम गर्ने। यो ऊ भन्ने हुँदैन, जोसुकै एमालेबाट आओस् कि माओवादीबाट आओस् कि परमबाट आओस् कि जो काम गर्ने मान्छे चाहिन्छ।
फेरि गाउँ गाउँ छिरिसक्नु भएको छ उहाँहरू, के भन्नुहुन्छ त अब? आउनु आउँछ फेरि उहाँहरू त।
दिँदैन, दिँदैन उहाँहरूलाई चाहिँ। ती नउठेर पनि हुन्छ, तिनीहरूले नसम्झे हुन्छ। अब देश बेचेर तिनीहरूलाई चाहिँ यहाँ चाहिँ रोजगार गरेर अमेरिका बस्छौँ, भारतमा गएर बस्छौँ, भारतमा लुगेर लडाइँ गरेर यहाँ गरिब सर्वहारा नेता, सर्वहारा गरिबका नेता, हामी गरिबलाई गाँस बास बस्छु भनेर अहिले हामीलाई दुःख दिएर यस्तो खाना बिहान बेलुका छैन।
भनेपछि युवाको आवश्यकता हो।
उनीहरू चाहिँ 65 अरब र 80 अरब करोड लगेर ब्याङ्कमा चाहिँ इन्डिया, भारत, अमेरिका जान राखेर यहाँ हुन्छ विकास। यस्ताको खोजेर तिनीहरूलाई चाहिँ टाङ पारेर गर्नुपर्छ। तपाईँहरू जस्तो युवाले गरेन भने तपाईँहरूलाई गरेन भनेदेखि तपाईँहरूलाई यसरी समात्ने हामी छौँ। अब त अब हामी भन्नुभयो।
यो घन्टीलाई पनि दिने हो, यो घन्टीलाई पनि, यो घन्टीलाई दिने, यसरी दिने, घन्टी बजाएर यसै गरी लालटिनी घन्टी सबैलाई दिने। अब हामी बुढा उठिसक्यौँ, त्यो हामीलाई चाहिएको छैन। हामीलाई देश बच्न सकेन, देश बिग्रिसकेको छ, हामी रोएर बसेका छौँ।
बुवा हो, बुवा यति धेरै आक्रोश,
काम गर्नुहोस्, काम गर्नुहोस्, तपाईँहरूले चाहिँ भत्ता खानुहोस्, तपाईँहरू पाउने खानुहोस्, त्यो पनि नपुगेर भ्रष्टाचार गर्ने, संसार गर्ने।
बुवा तपाईँ यति धेरै आक्रोशित पनि हुनुभयो होइन, के कारणले यस्तो?
मैले के कारणले रौतहटबाट जिताएको
अँ
माकुने।
माकुरेलाई अहिले हामीलाई हेर्दैन, बिल्डिङ बनायो, हामीले चाहिँ यस्ता यस्ता केही हेरेन, त्यस्तालाई किन दिने?
अँ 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 अँ
केपी ओली पनि त्यस्तै हो, त्यो भ्रष्टाचारको।
अँ
केपी ओलीले कम गर्यो, बलात्कार काण्डमा केही हेऱ्यो केपी ओलीले?
अँ अँ
अहिले यिनीहरू कहाँबाट खाने मात्रै होइन, कहाँबाट भ्रष्टाचार गर्ने, कहाँबाट?
अँ
जनार्दन शर्मा सर्वहाराको नेता भन्थ्यो, जनार्दन शर्माले कति लुट्यो?
अँ अँ
त्यो त्यस्ता नेतालाई हुँदैन, हामी मर्ने बेला भइसक्यो।
भनेपछि अब मङ्सिर 4 गते युवालाई होइन त?
युवा नेतालाई दिँदैन भने तिमीहरू देश गइगयो। भोलि चाइनाले हान्छ, भारतले हान्छ, अमेरिकाले हान्छ, हामी मरिहाल्छौँ, देश कहाँ जान्छ?
अँ
हाम्रो पृथ्वीनारायण शाहले जोडेको सबैले बुझ्नुपर्छ, सबैले जान्नुपर्छ। अब युवालाई दिनुपर्छ।
हस् हस्।
भरोसा छ नि हजुरको है त?
अब यस्ता युवा उठेका छन्, युवाले के गर्नुपर्छ?
यस्ता केटाहरूलाई त दिने हो बाबु, म त नातिहरूलाई दिने, आफ्नै छोरा नदिने।
हजुर हजुर। ए
छोराहरूको नि उमेर पुग्यो बाबु, हामीले घर चलाउँछौँ, हाम्रो पाला हामी घर चलाउँछौँ नि, हामीले घर छोडिदिनु पर्छ छोरा बुहारीलाई।
पुग्यो। हजुर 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 आमा, त्यही त। हजुर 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 हजुर
यस्तै जस्तो देश चलाउन नि त्यस्ता नेताहरू बुढाखाडाले हुँदैन, सौती हराउँदो रहेछ बाबु।
हजुर। हुन्छ आमा, हस्।
अहिले एउटा कुरो बोले अर्को अनि अर्को कुरो बोल्दाखेरि बिर्सिन्छ। त्यसो हुनाले यस्ता नातिहरूलाई दिने हो म त है।
हजुर त्यही त। हुन्छ हजुरको है, पढिदिनु होला, हेरिदिनु होला, चित्त बुझ्यो भने भोट है त।
ल ल ल ल ल्याइछु यहाँ बाबु।
हस् ल, हस् ल, हुन्छ, हस्, शुभ दिन हजुर। ल हुन्छ हुन्छ ल, हस्।
ल मम्मी आशिर्वाद है, हजुरहरूले आशीर्वाद। ल।